नमस्ते, म शङ्कर ढकाल, युनाइटेड इन्जिनियर्स प्यानलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन। हालसालै युनाइटेड इन्जिनियर्स प्यानलले 30वटा भन्दा बढी इनोभेटिभ र ओरिजिनल एजेन्डाहरू सार्वजनिक गरेको सर्वविदितै छ। के ती एजेन्डाहरू कार्यान्वयन गर्न सम्भव छ त? यो प्रश्न अहिले उठिरहेको छ। त्यो सम्भव छ र त्यसलाई मोडल कार्यान्वयनद्वारा सम्भव बनाउनको लागि हालै मेरो संयोजकत्वमा इन्जिनियरिङ क्षेत्र सुधार आन्दोलन समिति भनेर युनाइटेड इन्जिनियर्स प्यानलभित्र बनेको छ र त्यो समिति अन्तर्गत 5वटा अरू उपसमितिहरू छन्। ती उपसमितिहरू हुन् पुनर्निर्माण र प्रविधि, अन्डर इम्प्लोइमेन्ट एन्ड अनइम्प्लोइमेन्ट, जसमा हामीले इन्जिनियर र आर्किटेक्टको मिनिमम स्यालेरी सेवा सुविधाको कुराहरू गर्छौँ। तेस्रो उपसमिति गुणस्तरीय शिक्षा, चौथो अनुसन्धान विकास र औद्योगिकरण र पाँचौँ नगरपालिका सूचीकरण तथा कर्मचारी तन्त्र सुधार। यी पाँचवटा उपसमिति मध्येको महत्त्वपूर्ण उपसमिति पुनर्निर्माण र प्रविधिको नेतृत्व एनआरए र डियुडिबिसी अन्तर्गत गोर्खा जिल्लामा कार्यरत हाम्रा इन्जिनियर सञ्जीव अमगाईले गर्नुभएको छ। यो पुनर्निर्माण र प्रविधि सम्बन्धी अरू उहाँकै शब्दबाट सुनौँ न।
नमस्ते, म सञ्जीव अमगाई, पुनर्निर्माणमा गोर्खा जिल्लामा कार्यरत इन्जिनियर। त्यस्तै एनइएको आसन्न निर्वाचनमा युनाइटेड इन्जिनियर्स प्यानलको तर्फबाट सदस्यतर्फको उम्मेदवार। गोर्खा भूकम्प गएको पनि करिब 1.5 वर्ष बितिसकेको छ। यो समय अवधिमा सरकारले जुन किसिमको स्पिडमा काम गर्नुपर्ने देखिन्थ्यो त्यो हिसाबले काम भइरहेको छैन। त्यसो त जनता दयनीय अवस्था जिउन बाध्य छन्। भलै प्राविधिकको रूपमा विभिन्न जिल्लामा विभिन्न गाविसहरूमा कर्मचारीहरू त खटाएको छ सरकारले, तर पुनर्निर्माण सम्बन्धी ऐन 2072 तोके बमोजिमको सेवा सुविधा नपाउँदा उहाँहरू आफै आन्दोलित हुनुहुन्छ। त्यसले पनि पुनर्निर्माण कार्यलाई खलल पुर्याएको देखिन्छ। त्यस्तै गरी सरकारले भूकम्प प्रतिरोधी घर बनाउनको लागि भनेर जुन 17वटा डिजाइन क्याटालगहरू चाहिँ प्रोभाइड गरेको छ जनतालाई, त्यो अनुसारको घर बनाउन 2 लाख रकम पर्याप्त नहुने जनगुनासो गाउँ गाउँमा बुझ्न सकिन्छ। त्यसो त तपाईँ हामी नयाँ प्रवृत्तिको खोजी नगर्ने त वास्तवमा खोजी गरिरहनु पर्ने जरुरत पनि देखिँदैन। हालसालै नेपालको माटो सुहाउँदो, नेपालको हावापानी सुहाउँदो भूकम्प प्रतिरोधी घर डिजाइन्सहरू आरएसएम आरआइबी प्रविधि नेपालमा भित्रिसकेको छ। तसर्थ यो प्रविधि प्रयोग गरेर काभ्रेको देउपुरमा कैयौँ भूकम्प प्रतिरोधी घरहरू बन्ने क्रम अहिले निरन्तर जारी रहेको छ। हामी युनाइटेड इन्जिनियर्स प्यानलका साथीहरू DIIISE को अवधारणाबाट प्रेरित भएका छौँ। DIIISE को अर्थ हुन जान्छ depoliticalization, integration, internationalization, innovation, standardizations and employment. तसर्थ सम्पूर्ण इन्जिनियर साथीहरूलाई मेरो विनम्रताका पूर्वक अनुरोध के छ भने हामी युनाइटेड इन्जिनियर्स प्यानलको एजेन्डा र DIIISE को अवधारणालाई गहन रूपमा अध्ययन गरी कृपया तपाईँहरू एनइए को निर्वाचनमा सहभागी भइदिनु न अनुरोध छ। धन्यवाद।